Everyone, today is my birthday. So आज मेरो जन्मदिन, ह्याप्पी बर्थडे टु मी है। आज वैशाखको 15 गते, अप्रिल 28, अप्रिल 28, वैशाख 15 गते। अब यो भिडियो कहिले पोस्ट हुन्छ I don't know है, सो सरी। जहिले पनि भ्लगहरू म लेट नै पोस्ट गरेर आउँछु किनकि मसँग अलिकति टाइम छैन, म अल्छी छु, म त्यस्तै छु होइन। मेरो हुलिया हेर्न सक्नुहुन्छ अहिले यस्तो छ। सो आज बर्थडेको दिनमा एकदम पुण्यको काम गर्न गइराखेको छु। सधैँ चाहिँ बर्थडेको दिनमा आज हामीहरू एक ठाउँमा सहयोगको लागि जाँदैछौँ। फर्स्ट अफ अल त म मन्दिर जान्छु होइन, माता रानीको मन्दिर, मेरो नौदुर्गा माता रानी होइन। तपाईँहरूलाई धेरैचोटि मैले यो टुर गराइसकेको छु मन्दिरको होइन। सो एकदमै शक्ति छ, एकदमै मान्छु म चाहिँ होइन। सो म जान्छु, म हजुरहरूलाई आज बर्थडेको दिन के के छ मनाउने चाहिँ हुँदैन, सेलिब्रेसन चाहिँ हुँदैन, मेरो सेलिब्रेसन त्यही नै हो। आज एकदमै एकजना नानुलाई चाहिँ सहयोग गर्ने भन्ने चाहिँ उहिलेबाट हामीले चाहिँ सोचेको, बट मेरो बर्थडेकै दिन गर्छु भनेर मैले त्यसलाई पेन्डिङमा राखेको थिएँ। सो फाइनली आज त्यो दिन हो, जानेछौँ, हजुरहरूलाई भेटाउनेछौँ, लास्टसम्म हेर्नुहोला। म, देवर बाबु र मेरो डियर हस्बेन्ड हामी जानेछौँ। I hope हजुरहरूलाई यो भिडियो एकदमै मनपर्नेछ र जसले युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन प्लिज युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। Okay, now keep watching. So साथीहरू, मेरो फाइनल लुक्स हेर्न सक्नुहुन्छ सारीमा बर्थडेको दिन होइन। म चाहिँ माता रानीलाई प्रसाद चढाउन जान्छु अनि त्यसपछि मात्रै केही खान्छु। सो मन्दिर जाँदाखेरि अब यसो साडी लगाएर जाम भनेर हो। यही नै हो मेरो लुक्स, हेर्न सक्नुहुन्छ फाइनल। अनि यही नै हो आज बर्थडेको दिन। अनि त्यसपछि खानासाना खाएर हामी मेन ठाउँमा जानेछौँ, हेर्दै गर्नुहोला। र अब चाहिँ यो पल्लुलाई यसो राखेर हुँदैन, यो पल्लुलाई चाहिँ यस्तो गरेर अनि टक्क लाएर मन्दिर गएर माता रानीलाई प्रसाद चढाउनु पर्ने हुन्छ। यहाँ रहेको छ प्रसाद। अब हामी जान्छौँ मन्दिर।
मलाई खोजेर भन्ने कस्तो मान्छे।
माता रानी। मेरो प्यारो माता रानी। राधे राधे, जय माता दी।
राधे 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 राधे, जय श्री राम।
हाम्रो पुजारी बाबा।
खै त राधे राधे टिका लगाएको त नि पुजारी बाबा, टिका लाउनु पर्दैन।
ए म त टिकै बिर्सिहालेँ।
बिर्सिहालेँ यस्तो पनि।
अरे प्रसादै बटोरे छैन भर्खर पूजा गरेर।
टिका बिर्सिनु त हुन्न नि त भाइ।
टिका लाउनु पर्छ नि त पहिला त यार।
माता रानीको टिका लगाइहाल।
पहिला टिका लाउनु पर्छ त।
हनुमानजीको फोटो लगा।
जे भएको छ आज मेरो उन्नति प्रगति माता रानीकै कारणले भएको छ साथीहरू होइन।
ए
मैले उहाँलाई कसरी बिर्सिन सक्छु?
जय माता रानी। कहाँ हो?
माता रानी।
यो जाला छोरा आइरहेको थिएँ, बाबे सिँढी सट्टै त्यहाँ पुगेर झन्डै बचेर त मरिहाल्यो।
कस्तो यो पल्लुले पनि कति डिस्टर्ब गरेको हौ, मार्छु म यो पल्लुलाई। के छ आमा, कति अग्लो भइगयो यो, म कति फुच्ची, यति सानी थिएँ म यहीँ भाडामा बस्दाखेरि।
टिका लगाइहाल।
कति क्युट, कति क्युट देख्नुहुन्छ।
क्युट देखिन्छु म, पहिले क्युट त थिएँ। जा के छ तेरो खबर? ल ओके साथीहरू, माता रानीको दर्शन गरेँ, अब एकछिन म यहाँ बस्छु अनि मात्रै जान्छु है। सो आधा घन्टा जति चाहिँ माता रानीको चरणमा राखेँ साथीहरू। अब यो चाहिँ म बहिनीहरूलाई बाँडिदिन्छु है। यहाँ बुवा पनि हुनुहुन्छ। अङ्कल, अङ्कल प्रसाद खानु आइरहेको छ नन्द बर्थडे। ल नन्दिनी, उहाँको पनि औँला गरेको है काटेको। यहाँ चाहिँ चाची यस्तो बिरामी हुँदो रहेछ साथीहरू, यस्तो नराम्रो लाग्यो देखेर। रोशनी ल कुरा मात्रै गरेँ भन्नै बिर्सेछु यसलाई मैले।
के
दाइ लिन बर्थडे भनेर। दाइको पेट कत्रो हो के?
मोटाउनु भयो त?
माता रानीले मुटु आइदिएछ।
अँ मोटो आइदिनुहुन्छ, चेक गराउनु तपाईँ पनि, यत्रो पुतुक्क निस्केछ।
दाइले के गिफ्ट दिनुभयो?
खै अब खोल्छु अहिले, दिनुभएको छ एउटा चाहिँ। म जान्छु, चाचीले खानुहुन्छ त?
खानु न।
यति हाल्छु मुखमा। चाची थोडा थोडा खाइल्यो, थोडा खाइल्यो, थोडा माता धेरै नखा गुलियो।
आएको।
उइला थोडा माता रानीका प्रसाद।
शरीरमा पुरा सब सुरु सक्यो, सुकेको छ।
कस्तो अनुभव भाइ चाची, जिब्रो भित्र गइसकेछ।
मासु एउटा छैन।
जान्छु रोशनी है, ढिला हुन्छ। चाची जाइथिएन। साथीहरू अब हामी चाहिँ सहयोगको लागि भनेर हिँड्न लागेका छौँ। देवर बाबुको म्यासेज आइसक्यो, अब हामी चाहिँ हिँडेको। ल स्कार्फ यहाँ छ, ब्याग यहाँ छ है। अहिले कति बज्यो भन्नुहुन्छ भने दिउँसो यस्तो घाम छ नि, एक भर्खर खाना खाएर पानी खाएको। सो ठ्याक्कै 1 बज्यो है। एकदमै धेरै घाम छ, एकदमै धेरै गर्मीमा त कसम भनेको यो केही गर्ने नि जाँगर लाग्दैन है। अब हामी जाँदैछौँ, लास्टै गर्मी छ साथीहरू। अब हामी चाहिँ केही सामानहरू किन्छौँ। के के सामानहरू जम्मा गर्छौँ त? हामी त मेनली रासनै हो दिने होइन, पहिला पनि दिएको थियौँ, सेम नै हो। अनि कहाँ हो के हो घर चाहिँ यहाँबाट तपाईँको गुलरिया जो जो बस्नुहुन्छ नेपालगञ्ज गुलरिया उहाँलाई त थाहा होला भोलागौडी भन्ने कहाँ हो होइन, त्यही नै हो। हो कि मैना पोखर हो कि भोलागौडी भन्दै हुनुहुन्थ्यो सागर बाबुले होइन, उहाँसँग कन्ट्याक्ट भएको रहेछ खासमा त्यो बहिनीको। अनि थाहा पाउनुहुन्छ होला यदि टाढा हुनुहुन्छ भने यहाँबाट 15 देखि 20 किलोमिटर टाढा हो हामी सहयोग गर्न जान लागेको भनेको। सो हामी हाम्रो बसन्तीकोमा जान्छौँ, बसन्तीमाथि बसेर जान्छौँ होइन। मेरो भोलागौडी आइसक्यौँ र नानुहरूसँग हाम्रो भेट भइसक्यो है। नमस्ते, नानुहरू आनै हो
यही बाटो।
यता हो। तिमी अब घर जान लागेको? घर जान लागेको?
हजुर दिदी।
अब घर जान्छौ?
अब घर जाने भयो।
ए तिमी के गर्छौ त? हामी यसो सामानहरू किन्छौँ नि,
सामान उता छैन।
उता त छैन होला पसल, हामी यतैबाट किनेर ल्याउँछौँ। तिमी जाऊ नि त घर, हामी अहिले कल गर्छौँ नि है। साथीहरू भोलागौडी हो है, नानुहरूको घर चाहिँ अलिक पर रहेछ, ऊ पर देखेको गाउँ हुनसक्छ सायद हाम्रो अनुमानमा है, यतातिर हो।
रोडसाले भन्छ त गाउँको नाम भन त।
सो साथीहरू हामीले यो कपी, पेन अनि चिनी, चियापत्ती, मसला अनि यो तेल हेर्न सक्नुहुन्छ, यसमा खाजाहरू छ। अनि यो आइटम, यहाँ आइटम र 3 बोरा चामल हामीले चाहिँ र अन्डा है, यी सामानहरू चाहिँ हामीले जम्मा गरिसक्यौँ।
अन्डा पाल्नु नि।
अब हामी बिल गराउँदैछौँ है, अनि हामी जान्छौँ है त। सो साथीहरू हामीहरू आइसकेका छौँ यहाँ नानुको घर, ऊ चाहिँ दिदी है, अनि यहाँ चाहिँ उसको बहिनी र आमा हो बस्ने होइन। चौधरी गाउँ रहेछ यहाँ, अलिकति भित्र रहेछ, यता चाहिँ पुरै जङ्गल एरिया हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ अनि बाटो चाहिँ बनिरहेको छ, यही नै हो। पुरै फुलमालाको तयारी गर्नुभएको छ होइन, हाम्रै लागि होला सायद। सो म तपाईँलाई भित्र एकछिन घरको कन्डिसन देखाउन चाहन्छु। नमस्ते, सन्चै हुनुहुन्छ? यस्तो छ है। अब खै त्यो नानु? नानु
नानु
ए हो, ए अहिले यो नानु चाहिँ यहाँ बसेर पढ्ने सुत्ने नानुको चाहिँ यो हो है।
उतापट्टि खै बहिनी बोलाउनु।
हेर्न सक्नुहुन्छ घर यस्तो छ, यही हो घर, यही नै हो, यस्तो छ। उसले यही घरको भिडियो देखाइसकेपछि चाहिँ हामी चाहिँ होइन जानुपर्छ जानुपर्छ भन्दा भन्दै आज मैले जन्मदिन आफ्नो बर्थडेको दिनमा चाहिँ पारेको छु होइन। उहाँ आमा हुनुहुन्छ, उहाँको हालत अलिकति उहाँ हिँड्न सक्नुहुन्न राम्रोसँग, कमाएर दिने कोही पनि छैन। यदि हजुरलाई इच्छा लाग्छ भने मलाई युट्युब अथवा मेरो कन्ट्याक्ट नम्बर 9845619215मा कन्ट्याक्ट गरेर मजाले सहयोग गर्न सक्नुहुनेछ है।
आँसु नै आयो।
म क्युआर पनि सोधिदिन्छु, वाट्सएपमा कुरा गर्नुहोला।
यस्तो रहेछ नि बिचरा, यस्तो
सो पुरै
आँसु आयो
साँपहरू पस्ने
यस्तो छ एकदमै के
सुनेर त मेरो आँसु आयो के, कसम त आँसु आयो, एकदम भावुक भयो कि म त देख्नु।
यस्तो रहेछ बिचरा है।
यस्तो अवस्था छ है। नानु खोइ, नानुलाई पनि म भेटाउँछु।
रहेछ हेर्नु न, कसम अस्ति भिडियो गर्दा थाहा पाएको थिएँ।
कहाँ गई नानु? तिमी हो? ए नमस्ते, कस्तो माया लाग्यो मलाई त, कस्तो रुन मन लाग्यो कि, यस्तो गाह्रो है बिचरा, यस्तो सानो नानु है।
यस्तो यहाँ बसेर पढ्दो रहेछ है।
अब
अस्ति नमस्ते।
कस्तो माया लाग्यो कि यस्तो अवस्थामा होइन। अनि ऊ चाहिँ यस्तो गरेर पढ्ने कि यस्तो यस्तो छोराछोरी पाउनु नि भाग्य हो है। मलाई त कस्तो गाह्रो भयो। सो तिमीलाई चाहिँ म एकदमै माने सानो है, यस्तै हुनु सधैँभरि है, ज्ञानी हुनु, राम्रोसँग पढ्नु। अब हामीले जति सक्छौँ हामीले लिएर आएको छौँ है, खुसी छौँ नि।
हजुर
तिमीले म्यासेज गरेको थियौ सागर राईलाई कि दिदीले गर्नुभयो?
दिदीले मैले गरेँ।
दिदीले हो? ए अँ,
उसले हेर्छ नि त, उसले उसको बुढा कता इन्डिया कमाउँछ, कता इन्डिया कमाउँछ बिचरा।
इन्डिया।
दुई बहिनी नै हो, दाइ भाइ हुनुहुन्न हो?
नै हजुर दुवै बिट्टे छोरी छोरी।
यही घरबाट जानुभयो गएको तिमी पनि?
अँ यहीँ बस्छ।
हजुर यही घरबाट।
आफूले रोजेर हो घर बिहे गरिदिनु भयो?
नै माघी विवाह हो, बिहे गर्न सकेनन्, त्यही भएर टिको टालो लगाएर पठाइयो।
माघी विवाह हो। चौधरी होइन?
हजुर चौधरी।
नानु नाम के हो तिम्रो?
एलिना थारू।
एलिना थारू। हजुरको?
कतिमा पढ्छौ?
निशा थारू। 11मा।
11मा पढ्छिन्।
कहाँ पढ्छौ?
सिमरा।
कता सिमराउनेको?
यता अगाडि त्यही हामी जस्तो गरेको थियो नि।
उता पोखरतिर।
ए
ए यता
सो यही हो साथीहरू, अब हामीले केही सहयोग लिएर आएको छौँ र सागर बाबुले आफ्नो तर्फबाट दाईहरूलाई कुरा गरेर 20,000 जति रकम चाहिँ जम्मा गर्नुभएको छ। अब जे हुन्छ उसको पढाइ खर्च हुन्छ नि त, ट्युसन, अब मतलब उसलाई इक्जाम फीहरूदेखि लिएर उसको एडमिसनहरू होइन, कपीहरू हामीले अलिकति ल्याइदिएको छौँ, उसलाई चाहिएला भनेर बाबुले कुरा गरेर चाहिँ पाएको छ।
नानीको पढाइको लागि
20,000 जति पठाइदिनु भएको छ। अब नानुलाई नै दिनेछौँ। प्लिज साथीहरू, यदि हजुरलाई इच्छा लाग्छ भने नानुको ब्याङ्क अकाउन्ट छ र छैन, केही छैन।
नै केही छैन।
मेरो नम्बरमा हजुरले चाहिँ, मैले नम्बर अघि नै भनिसकेँ, कन्ट्याक्ट नम्बर 9845619215मा वाट्सएपमा मेसेज गरेर भए पनि मैले आफ्नो क्युआरमा मैले यस्तो हामीले धेरै गरेका छौँ।
ई सेवाकै छैन?
नानुलाई उसको नाममा आएको रकम हामीले चाहिँ भिडियो मार्फत भए पनि हजुरलाई प्रुफसहित हामीले दिने नै छौँ है। आशा छ हजुरहरूले गर्नुहुनेछ। हामीले जति सक्थ्यौँ हामीले आफ्नो तर्फबाट गरेका छौँ है। सो त्यही नै हो साथीहरू, thank you अहिलेसम्म हेरेर साथ दिनुभयो। अब हामी चाहिँ एकछिन नानुसँग बसेर गफ गर्छौँ है।
एकछिन बस्छौँ अनि।
सो साथीहरू होइन, अहिलेसम्म जहाँ पनि हामी सहयोग गर्न गयौँ यस्तो मजाले हाम्रो स्वागत चाहिँ आज यहीँ नै भयो फर्स्ट टाइम। सो बहिनी कस्तो के कस्तो ट्यालेन्टेड, कस्तो जानेको हुन्छ नि त, एउटा कस्तो खुसी लाग्यो कि झन् मन प्रसन्न भएर आयो होइन। आज मेरो बर्थडेको दिनमा यस्तो राम्रो काम गर्न पाउँदा thank you so much बाबु हजुरलाई पनि होइन। बाबुले नै हो, म मेरो दिमागमा आएको थिएन, मैले अस्ति नै जाम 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 भनेर आएको थिएँ, बाबुले चाहिँ होइन भाउजू अब जाँदा जाँदै हजुरको बर्थडेको दिन जाम, बर्थडेको दिन यस्तो कामहरू गर्दा हजुरलाई नि आशीर्वाद मिल्छ नि त भनेर चाहिँ अनि त्यसलाई राखिरहेको कि पेन्डिङमा खासमा। अनि आज चाहिँ यस्तो राम्रो भयो, एकदम खुसी लागेछ, नानुहरू पनि एकदम खुसी नै हुनुहुन्छ होइन। सो यति राम्रो स्वागतको लागि thank you so much नानु है। ल ओके साथीहरू, फेरि पनि मैले अघि बाई भनेकोलाई पनि फेरि मैले गरेँ, अघि धेरै भावुक भएँ कि म, अनि त्यसैले हो। ल बाई भनिदिउँ।
हेलो।